नमस्कार। भोलि आश्विन 1 गते इन्दिरा एकादशी, विश्वकर्मा पूजा पनि र वास्तु दिवस पनि छ। अब राज्यले भोलि सार्वजनिक बिदा पनि दिएको छ। म दुईवटा कुरा हजुरहरूलाई भन्छु, एउटा वास्तु र एउटा विश्वकर्मा पूजा। चन्द्रमा कर्कट राशिमा छन्। हजुरहरूले सबैभन्दा राम्रो वाहन पूजा गर्ने, हात हतियार पूजा गर्ने दिन, कल कारखाना र मेसिनरी पूजा गर्ने दिन। सकिन्छ भने हजुरहरूले भोलिको दिनमा मेसिनहरू, गाडीहरू जति पनि छ उनीहरूलाई पूर्व फर्काएर आफू पश्चिम फर्केर पूजा गर्नुहोस्। यदि त्यो सम्भव भएन भने हजुरहरू उत्तर फर्केर पनि पूजा गर्न मिल्छ, सवारी साधनलाई दक्षिण फर्काएर है। चन्द्रमा कर्कट राशिमा भएको हुनाले कर्कट राशि चन्द्रमाले चाहिँ पश्चिमतिर हेर्छ। र अर्को भनेको चाहिँ विश्वकर्मा पूजा गर्दा सकिन्छ भने गाडीहरूलाई स्टार्ट गरेर पूजा गर्नुहोस्। हजुरहरूले गाडीहरूलाई आफ्नो जौ, तिल, अबिर, केसरी यसरी पूजा गर्नुहोला। रातो सेतो ध्वजाहरू बाँधेर पूजा गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हजुरहरूले सवारी साधन पूजा गर्दा नरिवलको बलि दिन चाहिँ नबिर्सिनु होला। र त्यो सँगसँगै चारैवटा चक्कामा कागतीलाई पूजा गरेर बलि स्वरूप स्टार्ट गरेको गाडीबाट गाडी, सवारी साधन, बाइक, स्कुटी के छ अगाडि सारेर कागतीलाई पनि किचेर फुटाइदिनु होला। त्यसो गर्दा रोड एक्सिडेन्ट, दुर्घटना हुनबाट जोगिन्छ। र अरू हिँडाउन नमिल्ने मेसिनहरू, ठुल्ठुला प्लान्टहरू र हात हतियारहरूलाई चाहिँ कागतीको बलि दिएर कागतीको रस निचरिदिनु भयो भने अत्यन्तै राम्रो रहन्छ। र भोलि घरमा वास्तु दोष निवारणको लागि सबैभन्दा राम्रो हजुरहरूले घरको टोयलेटमा नुन, फिटकिरी र ल्वाङ राखिदिनु होला प्रत्येक टोयलेटमा, र घरको मूल ढोका पनि पूजा गरिदिनु होला। त्यसले चाहिँ वास्तु दोष निवारण रहन्छ र अत्यन्तै राम्रो पनि हुनेछ। र घरको किचनमा पनि सिसाको कचौरामा, सानो सिसा कचौरामा हजुरहरूले नुन, फिटकिरी र दुईवटा ल्वाङ राखिदिनु भयो भने हजुरहरूको घरमा वास्तु दोष पनि निवारण हुन्छ। र विश्वकर्मा पूजा र हजुरहरूको कन्या सङ्क्रान्ति भोलिलाई चाहिँ र इन्दिरा एकादशी भनिन्छ। एकादशीको व्रत त हजुरहरूलाई भन्नै परेन, हजुरहरूले गरि नै हाल्नुहुन्छ। र हजुरहरूले एकपल्ट कमेन्टमा सबैले इन्दिरा एकादशी या विश्वकर्मा पूजा भनेर कमेन्ट गरिदिनु होला।